हिन्दी चलचित्र हामीले लामो समयमा मेरो पुस्ताले पनि हेऱ्यो, हामी कहिल्यै अमरीश पुरीको भूमिकाको पक्षमा भएनौँ, अमिताभ बच्चन खोज्न थाल्यौँ। हामी सुनिल थापाको भूमिकाको पक्षमा भएनौँ। त्यसैले मानव स्वाभाविक रूपमा चाहिँ सत्यको पक्षमा रहन्छ, न्यायको पक्षमा रहन्छ। सत्य र न्यायलाई मान्छेले त्यो अवस्थामा छोड्दो रहेछ कि आफ्नो स्वार्थलाई जब मान्छेले केन्द्रबिन्दुमा राख्न थाल्यो, म मेरो स्वार्थ, म सत्यको पक्षमा लाग्दा प्राप्त हुँदैन, बरु असत्यको एडभोकेसी गर्दा मेरो स्वार्थ पूर्ति हुन्छ भनेर हामी स्वार्थको पत्रले चाहिँ छोपिएर हामी असत्यको पक्षमा पनि यदाकदा, अन्यायको पक्षमा पनि यदाकदा एडभोकेसी गर्दा रहेछौँ।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
कलाकारितामा ल्याउने परिष्कारको दृष्टिकोणले पनि हामीले उचाइ प्राप्त गर्नेछौँ। यो आशा हामीले जोगाइरहनुपर्छ, जगाइरहनुपर्छ भन्ने मलाई लाग्छ। हामी अप्ठ्यारो अवस्थामा छौँ। तिनवटा प्रतिष्ठानहरूमा नेपाल प्रज्ञा प्रतिष्ठान बाहेक यी दुईटा प्रतिष्ठानहरूले धेरै ठुलो सङ्घर्ष बेहोरिरहनु भएको छ, धेरै ठुलो कठिनाइ बेहोरिरहनु भएको छ। हामीलाई राम्रोसँग थाहा छ। देशको अर्थतन्त्रलाई उठाउनु पर्ने, देशको अर्थतन्त्रलाई चलायमान बनाउनु पर्ने, राजस्व चारैतिरबाट अर्थतन्त्रलाई चलायमान बनाएर बलियो बनाएर हाम्रा भौतिक संरचनाहरू र हाम्रा नयाँ नवीन कार्यक्रमहरू दिनुपर्ने त्यो गुरुत्तर दायित्व हाम्रो काँधमा छ। त्यो दिशामा सरकारले मसिनो ढङ्गले मिहिनेत गरिरहेको छ, प्रयास गरिरहेको छ। यो प्रयास र मिहिनेतको परिणाम हामी बिस्तारै त्यसको प्रतिफल प्राप्त गर्दै जानेछौँ भन्ने कुरामा म विश्वस्त छु। विशेष गरी साहित्य, सङ्गीत र कला, यो तिनवटा विषयहरू हामी मानव जातिका लागि यो हाम्रो आफ्नो विशिष्टता हो, अरू प्राणीमा यो सम्भव छैन। साहित्य, सङ्गीत र कला तिनटै कुरालाई अगाडि बढाउन सक्ने अथवा त्यसलाई हृदयङ्गम गर्न सक्ने, त्यसको महत्त्व महत्तालाई बुझ्न सक्ने र अगाडि बढाउन सक्ने काम मानव जातिले मात्रै गर्न सक्छ, मानव सभ्यताले नै गर्न सक्छ। त्यसका लागि साहित्य पनि गहिरो साहित्य, जति गहिरो साहित्य भयो त्यति नै त्यसको समाजमा प्रभाव हुन्छ। हिजो मात्रै हामीले सांस्कृतिक संस्थानमा मुना मदन गीति नाटक फेरि प्रदर्शन भयो, पुनः प्रदर्शन भयो, त्यो हेऱ्यौँ हामीले। त्यसले बोकेको साहित्यको गहिराई, त्यसले बोकेको दर्शन, जीवन दर्शन र त्यसले बोकेको एउटा समाजको परिवेश, त्यसलाई आर्टिकुलेट गर्ने, त्यसलाई व्यक्त गर्ने काम महाकवि लक्ष्मीप्रसाद देवकोटाले गर्नुभयो। त्यसलाई जस्ताको तस्तै मञ्चमा प्रस्तुत गर्ने काम कलाकार साथीहरूले गर्नुभयो। त्यसैगरी सङ्गीतको क्षेत्रमा हामी साहित्यको क्षेत्रले मानव जातिलाई, मानव सभ्यतालाई जसरी प्रभाव पार्छ, मानव समाजलाई जसरी प्रभाव पार्छ, सङ्गीतले पनि त्यो गीति नाटक थियो, त्यो गीति नाटकलाई गाउने नारायण गोपाल, तारादेवी लगायतका गायकहरू, उहाँहरूले दिएको प्रभाव, सङ्गीतका माध्यमबाट दिएको प्रभाव। त्यसैगरी कलाकारिता क्षेत्रमा हाम्रा कलाहरू विशिष्ट प्रकारका कला छन्। मैले अस्ति फ्रान्समा गएको बेलामा लुभ्र म्युजियम जानुपर्छ भन्ने सोचेँ मैले, किनकि मोनालिसाको बहुचर्चित चित्र, मोनालिसाको तस्बिर त्यहाँ छ। तर त्यहाँ छिर्नका लागि धेरै पहिले टिकट काटिसकेको हुनुपर्ने रहेछ। महिनौ पहिलेदेखि अनलाइन टिकट काटिसकेको हुनुपर्ने होइन भने त्यो दिन त्यहाँभित्र छिर्नै नसकिने। अनि मैले सोधेँ कति मानिसहरूले भिजिट गर्दा रहेछन् त्यो म्युजियममा। सबैभन्दा बढी मानिसले ध्यान मोनालिसाको त्यो चित्रलाई नै दिन्छ। भनेको 90 लाख मानिसहरू, 9 मिलियन मानिसहरू वार्षिक लुभ्र म्युजियम दर्शलाई हेर्न जाने गर्छन्, त्यो ठाउँमा पुग्ने गर्छन्, टिकट काटेर हेर्न जाने गर्छन्। त्यसैले यो सबै कुरा हामी देखिरहेका छौँ, यो सबै कुरा थाहा पाइरहेका छौँ। त्यसो भनेर त्यो म्युजियम छ, पर्यटकहरू त्यति ठुलो सङ्ख्यामा छन् फ्रान्समा, 67 मिलियन मात्रै जनसङ्ख्या भएको फ्रान्समा 100 मिलियन पर्यटकहरू वर्षेनी जाने गर्दछन्। जनसङ्ख्याभन्दा डेढीको सङ्ख्यामा, अझ त्योभन्दा पनि बढी सङ्ख्यामा मानिसहरू जाने गर्दछन्। त्यसो भनेर हामी आतङ्कित हुने, हाम्रोमा केही पनि भएको छ भन्ने त्यो सोच्नु गलत हो भन्ने लाग्छ मलाई। किनकि हामी त्यो यात्रा तय गर्दैछौँ, त्यतापट्टि अब अगाडि बढ्दैछौँ। त्रिभुवन विश्वविद्यालयलाई हामीले दोष लगाउँदै गर्दा अरू विश्वविद्यालयहरू, हाइडलबर्ग विश्वविद्यालय जहाँ केही नेपालका अभिलेखहरू छन् भन्ने सुनेर म त्यहाँ गएको, जर्मनको, त्यो 1386मा स्थापना भएको विश्वविद्यालय जसको करिब 700 वर्ष पुरानो इतिहास छ, अनि त्यस्तै गरी लुभ्र म्युजियम, त्यसको त्यति नै पुरानो इतिहास छ। त्यहाँका कलाकारहरूको त्यति नै पुरानो इतिहास छ, त्यति नै ठुलो योगदान छ, राज्यको पनि योगदान छ, व्यक्तिको पनि योगदान छ, कलाकारहरूको पनि साधना छ। त्यसको तुलनामा हामी अहिले भर्खरै त्यहाँ पुगेनौँ भएनौँ भनेर निराश हुने होइन। हामीले साहित्यको क्षेत्रमा, सङ्गीतको क्षेत्रमा र कलाको क्षेत्रमा साधनारत जो हुनुहुन्छ, पुरानो पुस्ताको, पाको पुस्ताको व्यक्तित्वहरू पनि यहाँ उपस्थित हुनुहुन्छ र नयाँ पुस्ताको सोभिउको प्रतिनिधित्व गर्ने गरी नयाँ पुस्ताका भाइ बहिनीहरू पनि यहाँ हुनुहुन्छ। हाम्रो आफ्नो ज्ञानलाई, आफ्नो आफ्नो सिपलाई, हाम्रो आफ्नो साहित्य, कला र सङ्गीतको विकासलाई यसलाई अक्षुण्ण ढङ्गले नयाँ पुस्तामा हस्तान्तरण गर्दै जाने, यसको उत्तराधिकार अविच्छिन्न ढङ्गले अगाडि बढाउँदै जाने हो भने हामी पनि त्यो उचाइमा पुग्छौँ। नेपालले पनि फ्रान्सले जस्तै पर्यटकहरू आफ्नो देशमा भित्र्याउन सक्छ। नेपालका पनि विश्वविद्यालयहरू जर्मनीका विश्वविद्यालयहरू जस्तै तिनले ज्ञानको गहिराईमा पुगेर, अनुसन्धानको अध्ययनको गहिराईमा पुगेर समाजलाई, सभ्यतालाई, मानव सभ्यतालाई एउटा बाटो दिशाबोध गर्न सक्छन्। कलाको क्षेत्रमा पनि हामीले त्यस्तै कलाहरू हामीले सिर्जना गर्न सक्छौँ। ती कलाहरू अमूर्त कलाहरू हुन्, मूर्त कलाहरू हुन्, जसले वास्तवमै मानव हृदयलाई बाहिर प्रकट गर्ने गर्दछन्। त्यो मानव हृदय त्यस्तो हृदय कि जसको चाहिँ मौलिकता, जसको ओरिजिनालिटी त्यसलाई व्यक्त गर्ने गर्छन्। सामान्यतया मानव भन्ने जाति सत्यको पक्षमा, सदाचारको पक्षमा रहने जाति हो। सामान्यतया हामीले कुनै चलचित्र हेर्छौँ, हिन्दी चलचित्र हामीले लामो समयमा मेरो पुस्ताले पनि हेऱ्यो, हामी कहिल्यै अमरीश पुरीको भूमिकाको पक्षमा भएनौँ, अमिताभ बच्चन खोज्न थाल्यौँ फिल्म हेर्दा हेर्दै। हामी सुनिल थापाको भूमिकाको पक्षमा भएनौँ। त्यसैले मानव स्वाभाविक रूपमा चाहिँ सत्यको पक्षमा रहन्छ, न्यायको पक्षमा रहन्छ। सत्य र न्यायलाई मान्छेले त्यो अवस्थामा छोड्दो रहेछ कि आफ्नो स्वार्थलाई जब मान्छेले केन्द्रबिन्दुमा राख्न थाल्यो, म मेरो स्वार्थ, म सत्यको पक्षमा लाग्दा प्राप्त हुँदैन, बरु असत्यको एडभोकेसी गर्दा मेरो स्वार्थ पूर्ति हुन्छ भनेर हामी स्वार्थको पत्रले चाहिँ छोपिएर हामी असत्यको पक्षमा पनि यदाकदा, अन्यायको पक्षमा पनि यदाकदा एडभोकेसी गर्दा रहेछौँ। त्यसैले साहित्य, सङ्गीत र कलाले मान्छेको भित्रको अन्तर्चेतनालाई जगाउने, त्यो चित्रका माध्यमबाट होस्, साहित्यका माध्यमबाट होस् अथवा सङ्गीतका माध्यमबाट होस्। त्यसैले यो जगाइरहने कुरा केवल चित्र कोर्ने, राम्रा चित्र बनाउने कुरा मात्रै होइन, समाजलाई जगाउने, बिउजाउने कुरा पनि हो। कलाकारिताले समाजलाई एउटा सही बाटोमा हिँड्नका लागि उत्प्रेरित गर्ने, मोटिभेट गर्ने र अभिमुखीकरण गर्ने विषय पनि हो। त्यसैले यसमा साधनारत रहनुभएका साथीहरू, अघि मार्केटिङका सन्दर्भमा भाटभटेनी सुपर मार्केटको कुरा आयो। वास्तवमा हो, मानिसहरूको ध्यानाकर्षण गर्नुपर्छ, बढीभन्दा बढी मानिसहरूलाई हाम्रो कलाकारिता हेर्नका निम्ति निम्त्याउनु पर्छ, ब्रान्डिङ गर्नुपर्छ। जसरी मोनालिसाको चित्र वर्षको हेर्नका लागि वर्षको 90 लाख मानिस लुभ्र म्युजियममा पुग्छन्, त्यस्तो वातावरण बनाउनुपर्छ, स्वाभाविक हो। तर पनि साधनाको विषय भनेको साधनाकै विषय हो। यसको गहिराई ती सीमित मानिसहरूले मात्रै बुझ्छन्, यसको महत्त्व सीमित मानिसहरूले मात्रै बुझ्छन्। असीमित मानिसले बुझ्नुहोस्, व्यापक मानिसले बुझ्नुहोस्, ठुलो सङ्ख्यामा बुझ्नुहोस् भन्नका लागि ध्यानाकर्षण गराउन, हाम्रातिर मानिसहरूलाई आकर्षित गर्न हामी यहाँ छौँ, हामीले यो देखाइरहेका छौँ, हामीले यो बनाइरहेका छौँ, हामीले यो परिकल्पना गरिरहेका छौँ भन्ने कुराको वातावरण बनाउने दिशामा निरन्तर लागिरहनुपर्छ भन्ने लाग्छ मलाई। तत्काल केही नहोला, एकजना मन्त्री आएर बोलिरहेको छ, तर यहाँको भवन भौतिक संरचना यो हालतमा छ, बोल्नु बेकार हो भन्ने पनि लाग्न सक्छ। तर पनि यो आशाको बिउ जगाइरहनुपर्छ। हाम्रो भिजन, हाम्रो दृष्टिकोण, हाम्रो रोडम्याप, हामीले पुग्नुपर्ने मार्गचित्र, हामीले पुग्नुपर्ने गन्तव्य, हामीले पुग्नुपर्ने उचाइ, त्यो उचाइ हामीले जोगाइरहनुपर्छ। निरन्तर यात्रा गर्दै जाँदा प्रत्येक पाइलाहरू, हरेक पाइलाको महत्त्व सगरमाथाको शिखर चुम्नेका लागि पनि त्यत्तिकै महत्त्व छ। हामी पनि एउटा पाइलामा, एउटा कालखण्डमा, समयको यात्राको क्रममा एउटा मोडमा, एउटा घुम्तीमा अगाडि बढिरहेका छौँ। अगाडि बढ्ने कुरा निरन्तर रूपमा हामीले गरिरहनुपर्छ, यो छोड्नुहुन्न, निराश हुनुहुन्न भन्ने कुरा म विनम्रताका साथ आग्रह गर्दै, धेरै कलाकार साथीहरू जसको भाव पवित्र भाव छ, जसको भाव भित्रदेखि एउटा स्वच्छ भाव छ, एउटा मानव चेतनाको एउटा अन्तर्निहित अन्तर्कुन्तरबाट आउने एउटा स्वाभाविक भाव छ, यो भावलाई हामीले चित्रमा कोर्नका निम्ति हिचकिचाउनुहुन्न। यो साधनाबाट धर्म आउनुहुन्न, यो साधनाबाट विचलित हुनुहुन्न। हामी गन्तव्यमा पुग्छौँ, हामी लक्ष्यमा पुग्छौँ। तपाईँहरूको साथमा नेपाल सरकार छ, हाम्रो मन्त्रालय छ, हामी सबै सहकार्य गरौँ, हामी सबै सहकार्य गरेर होस्टेमा ऐसे गर्दै अगाडि बढौँ। यही कुरा व्यक्त गर्दै आउने नीति तथा कार्यक्रम हामीले सरकारले बनाउने यस वर्षको नीति तथा कार्यक्रम, सरकारले यस वर्ष बनाउने बजेट, यी विषयहरूलाई हामीले चाहिँ अगाडि बढाउने, यिनलाई जोगाउने र यिनलाई चाहिँ महत्त्व दिने, प्राथमिकता दिने कुरामा सरकार प्रतिबद्ध छ भन्ने कुरा विश्वास व्यक्त गर्दै यो महत्त्वपूर्ण कार्यक्रम आयोजना गर्नुभयो। प्रतिष्ठानलाई धन्यवाद दिँदै आफ्नो भनाइ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार, जय नेपाल।